कोदो रोपाई बिउ खोल्दै हुनुहुन्छ गाउँको अग्रज व्यक्तित्वहरू। एनके मामा, तपाईँको कति पार्नुभयो?
कति धेरै तलको बेड त छ।
माथि बाँकी नै ए।
यो मुनि छ फेरि। कहिले कहिले छ।
70-80 जना खेताला छ आज।
क्या बोला तूने?
मकै भाँच्नु पर्यो भनेर।
त्यही रहेछ, त्यसो साथमा खेल्नु।
उहाँ चाहिँ घरको मालिक हुनुहुन्छ।
कसलाई चाहिँ देखाएको साइलाले त्यस्तो मजाले साइला बाठो नभइरहेको है, कोदो रोपेको पो बोल्दै पनि छ क्या।
70-80 जना छ हामी आज। दल्दो बल्दो यो गाउँको युवाहरू हो। काम गरेर साथीहरूको मसी गलिसकेको छ।
हाम्रो गाउँको बिग्रेको युवा केटाहरू नदेखाउनु न।
होइन, यता भरे युट्युबमा आउँछ नि।
पक्रेर बसिरहेको छ अनि त्यो त अनि
थकान मेटाउने जुस खाँदैछ। हाम्रो चुचु पनि खेताला हो, ढोरो फुल्ने।
चुचु त दाउरा पनि
उहाँ मेन खेताला भन्ने छ झन् दाइले त्यहाँ।
आज खेतालामा के छ बोल्नुपर्ने माइजू? कमी कमजोरीहरू?
केही पनि छैन, जाँड छडेर छ त्यहाँ। कमी कमजोरी चाहिँ बिउ खेल्दैछौँ हामी सबैजना, कोदो रोप्दैछौँ साइला।
हस्।
आज हाम्रो दिलमायाको यहाँ सक्नुपर्ने।
बिउ पनि राम्रो छ।
बिउ पनि राम्रो छ, चारजना बिउ खेल्दैछौँ। बिहारे।
खाजा खाने कार्यक्रम। अस्ट्रेलियाबाट मगाएको मकै।
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो।
इरानको आलु,
बुइपाको तामा,
नेपालको तामा होला।
Organic organic.
मान्छे पनि अनकाउन्टेबल छ त।
खाने भए दिने हो नि, कसले खाने?
उहाँ मालिक हुनुहुन्छ आज चाहिँ।
के हेर्नु मैले?
मान्छे गर्नु के त्यो मोबाइलमा, आइफोनमा।
म त एक आँखाले गर्नु।
आइफोनमा गर्नु है।
के गर्नुहुन्छ?
एक आँखाले गरिदिन्छु।
मान्छे धेर भएर यहाँ।
ए अनि त्यो त हामी पनि गर्छौँ नि।
ए हो र।
गर्नुहुन्छ।
गाह्रै छ।
आज चाहिँ मैझारा होला जस्तो छ।